स्वर्गीय गिरिजाप्रसाद गिरिजाबाबु र मेरो बिचमा हाम्रो झगडा पनि भएको मलाई थाहा छ के अरे। अब हाम्रो चाहिँ एकदमै त्यो भएको के अरे, अब उहाँले पार्टीबाट निकालिदिनु भयो उहाँले। म अर्को पार्टी खोलेँ फेरि मैले। त्यस कारण चाहिँ अनि मैले एकपल्ट के भनेको थिएँ भने राजाले मलाई खोज्यो, अनि मैले गिरिजा र ज्ञान त एउटै हुन् भनेको थिएँ मैले। एउटाले पार्टीबाट निकाल्यो, अर्कोले प्रधानमन्त्री निकाल्यो भनेर के मैले त्यस्तो हाम्रो सम्बन्ध हो। तर अनि त्यस पछाडि के भनेपछि यो राजाले शाही आयोग गठन गरेर मलाई जेल हाल्यो। त्यो शाही आयोग मान्दै मान्दैन भनेर मैले बयान दिन्न जे गर्छौ गर भनेर मैले भने। त्यस बेला चाहिँ नि वास्तवमा भनेर अरू कसैले मुद्दा हाल्छ, सिंहदरबारबाट चुनाव जितिहालेँ, छुटिहालेँ म। छुटेपछि के भने गिरिजाबाबुले चाहिँ मलाई भेट्न आउँदा थियो त्यहाँ, राजाले थुन्या बेला पछि गएर शिवराज मिल्ने भनेकै छु त मैले के छ र मलाई भने मैले। अनि त्यहाँबाट चाहिँ मैले फेरि पार्टीमा हामी एक भएर गऱ्यौँ। अनि गिरिजाप्रसाद कोइरालाजीले चाहिँ नि मलाई गर्नुभयो र हाम्रो एकता हाम्रो भयो। अब वास्तवमा गिरिजाप्रसाद कोइरालाजीको कुरा गर्दाखेरि उहाँ धेरै लडाकु व्यक्ति हो। उहाँ नभए भए आज गणतन्त्र आउँदै थिएन, त्यस्तो आँटिलो व्यक्ति हो, हिम्मत व्यक्ति हो। त्यो गणतन्त्र उस बेला मान्छे सोच्नु सक्दैन थियो गणतन्त्र ल्याउनु भनेर। उहाँले हिम्मत गर्नुभएकै हो। उहाँले यो के अरे यो अरू पार्टीसँग सरसल्लाह गरेर संविधान सभाबाट, पहिलो संविधान सभाबाट संविधान बनेन, तर गणतन्त्र चाहिँ पहिलो संविधान सभाको पहिलो दिनै पास भयो। त्यस कारण गणतन्त्र ल्याउने सच्चा माने भन्ने भने गिरिजाप्रसाद जान्छ पहिलो श्रेय, उहाँले गणतन्त्र ल्याउनु भएको हो। त्यस्तो चाहिँ नि उहाँ व्यक्ति हो। त्यस कारण चाहिँ नि अहिले यस मानेमा नेपालको इतिहासमा गणतन्त्र स्थापना गर्न हिम्मत गर्ने, गणतन्त्र स्थापना गर्न सक्ने, त्यसलाई लड्ने, जनमत सिर्जना गर्न सक्ने व्यक्ति भनेको गिरिजाप्रसाद कोइराला हो। त्यसकारण चाहिँ नि उहाँका अरू सबै कुराहरू होलान्, आलोच्य कुराहरू होलान्, तर एउटा महत्त्वपूर्ण कुरा यिनै हुन्। आज उहाँले गर्दाखेरि आज गणतन्त्र भएको छ। आज गणतन्त्र भएर चाहिँ नि आज चाहिँ देश अगाडि बढिरहेको छ। सारा देश गणतन्त्र मात्रै होइन, संहिता पनि उहाँले नभएको संहिता पनि आउँदैन थियो। त्यसकारण सङ्घीय गणतन्त्र स्थापना, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने व्यक्ति गिरिजाप्रसाद हो। उहाँले नै गरेको यो चाहिँ अगाडि बढाएको कार्यक्रममा उहाँको डेथ भइहाल्यो। त्यस पछाडि पनि चाहिँ हामीले गणतन्त्र ल्यायौँ। त्यस पछाडि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अब त्यस्तो चाहिँ नि आज सङ्घीय गणतन्त्र आएको छ र यो सङ्घीय शासन प्रणाली पनि आएको छ। यसमा केही समस्याहरू आउँछन्, बिचबिचमा आएका छन्। समस्या आउन डेमोक्रेसीमा चाहिँ ठुलो मान्नु हुँदैन राष्ट्रको दिनमा, तर समाधान पनि हामीले गर्दै जानुपर्दछ। त्यसैले चाहिँ नि यो संसारभरि नै यो चाहिँ नि जो गणतन्त्र आएका देशहरू छन् तिनीहरूलाई चाहिँ नि सच्चा मानेमा गणतन्त्र गर्नका लागि चाहिँ नि इस्टाब्लिस गर्न लागि धेरै समय लाग्यो, तर नेपालमा चाहिँ त्यो समय पनि लागेन। छिटो चाहिँ हामीले गणतन्त्र चाहिँ नि स्थापना मात्रै होइन, यसलाई सुदृढीकरण गर्ने हामी त्यसमा गइसकेका छौँ। र सबै पार्टीहरू गणतन्त्रको उसमा हुनुहुन्छ, पक्षमा हुनुहुन्छ। तर केही कुराहरूमा तपाईँहरूलाई थाहा छ, अहिले हाम्रो देशको भूगोल, हाम्रो देशको जातीय संरचनाले गर्दाखेरि हाम्रो देश पहाड, हिमाल, मधेस देश हो, यसका अत्यन्तै सुन्दर देश पनि छ। माउन्ट एभरेस्टदेखि लिएर घना जङ्गल, डेन्स फरेस्ट पनि हामी देशमा छ। अहिले पनि 40% जङ्गल हाम्रो देशले मात्रै बचाउन सकेको छ। यस मानेमा हाम्रो देशलाई चाहिँ नि वास्तव हामीलाई अरू देशबाट सहायता पनि लिन सक्दछौँ हामीहरूले। यस्तो जङ्गल बचाउने देश नेपाल मात्रै रहेको छ। त्यस कारण नेपालमा चाहिँ अहिले कोपले त्यो चाहिँ नि क्लाइमेट चेन्ज जो संसारभरि भइरहेको छ, हिमालहरू पग्लिरहेका छन्, ग्लेसियरहरू फुटिरहेका छन्, पग्लिरहेका छन् र क्लाइमेट चेन्जले जो समस्या ल्याएको छ त्यसले पनि हाम्रो देशमा चाहिँ कमसेकम चाहिँ नि हाम्रा हिमालहरू आज चाहिँ डाँडाहरू नाङ्गा भइसकेका छन्। त्यसलाई एकातिर बचाउनु छ, त्यसको लागि पनि हामीले काम गर्नु छ, त्यसको लागि जङ्गल बचाउनु छ एकातिर भनेदेखिलाई अर्कोतिर चाहिँ नि हामीले यो चाहिँ नि हिमाल बचाउनु छ। त्यसका लागि अहिलेको बेला फोसल फ्युल जसलाई भन्छ, फोसल फ्युललाई कम गरेर चाहिँ नि जस्तो अघि डाक्टर शेखर कोइरालाजीले भन्नुभयो, सौर्य ऊर्जा भन्नुभयो, त्यति मात्रै होइन, वास्तवमा यो इलेक्ट्रिक हाम्रो देशमा सबभन्दा बढी बिजुली पैदा हुने देश हो। त्यस कारण चाहिँ नि हाम्रो देशमा चाहिँ नि इलेक्ट्रिक भेहिकलदेखि लिएर सबै कुराले चाहिँ इलेक्ट्रिक चुलोदेखि लिएर सारा कुरा इलेक्ट्रिक हुन सक्दछ। त्यसले गर्दाखेरि फोसल फ्युलहरू चाहिँ नि यो चाहिँ नि ग्यासकोदेखि लिएर यो चाहिँ पेट्रोलियमकोदेखि उसको चाहिँ यो डिजेलका चाहिँ कुराहरूलाई हटाउँदै बिस्तारै बिस्तारै गाडी पनि बन्द गर्दै गयो भने नेपाल एउटा सच्चा मानेमा एउटा चाहिँ नि यो देश चाहिँ नि राम्रो देश हुन सक्दछ, जहाँ चाहिँ नि कुनै पनि किसिमको चाहिँ नि पल्युसन मुक्त सरकार देश बन्न सक्दछ। त्यसमा पनि हामीले लाग्नु पर्दछ भन्ने लाग्दछ मलाई। त्यो हामीले गर्नै पर्दछ, उपाय छैन। त्यो अहिले वास्तवमा भन्ने कुरा छ। अर्कै कुरा चाहिँ नि जस्तो कुरा आएको छ, यो पेस्टिसाइडले गर्दाखेरि मल हाल्नै पर्यो, तर पेस्टिसाइडले गर्दाखेरि के छ भनेदेखिलाई अहिले चाहिँ धेरै ठुलो क्यान्सरहरू भइरहेको छ। त्यस कारण चाहिँ मलमा जो पेस्टिसाइड हाल्ने चल्छ, यस कारण अर्ग्यानिक मलहरू हुन सक्दछ। यसका लागि पनि हाम्रो अहिले यो कृषि मन्त्रीजीले त्यसको लागि लाग्छु भन्नुभएको छ। हामीले अर्ग्यानिक मल हामीले चाहिँ नि नेपाल बनिसक्यो भनेदेखिलाई नेपाल चाहिँ सच्चा मानेमा अर्ग्यानिक मल बनाउन सक्यो भनेदेखिलाई हाम्रो देशको खाद्यान्न पनि सच्चा मानेमा अत्यन्तै यो राम्रो हुनेछ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ जो यो चाहिँ पेस्टिसाइडले गर्दाखेरि जो धेरै ठुलो चाहिँ जो यो क्यान्सरहरू बढिरहेको छ, त्यो पनि घटेर चाहिँ अहिले अर्ग्यानिक मलहरू ल्यायो खण्डमा हामीले त्यसलाई बढाउन सक्छौँ। यस्तोमा पनि हामी लाग्नुपर्दछ। र अरू धेरै कुराहरू मैले भनिसकेँ। नेपाल अत्यन्तै राम्रो सुन्दर देश, हिमाल छ, पहाड छ, मधेस छ। यो देशमा त्यस्तै किसिमको सबै जनजाति आदिवासी समुदायको यो घर हो, देश हो। सबैलाई मिल्ने किसिमको संविधान छ, सबैलाई चाहिँ अटाउने राजनीतिक व्यवस्था छ, त्यस्तो किसिमको संविधान छ। त्यस कारण चाहिँ हाम्रो देशमा हामीले चाहिँ यो बहुदलीय व्यवस्थामा कम्पिटिसन हुने स्वाभाविक कुरा हो, अब अरू उतार चढाव हुने स्वाभाविक कुरा हो। तैपनि चाहिँ अहिले यो चाहिँ जो हामीले गरिरहेका छौँ यसमा चाहिँ नि यसले चाहिँ नि हाम्रो चाहिँ अगाडि बढेको छ। अर्को कुरा अहिलेको हाम्रो राजनीतिक प्रणाली मात्रै होइन, हाम्रो देशको चाहिँ जो समावेशी राजनीति छ त्यसले गर्दा महिलाको, दलितको, जनजातिको सबको प्रतिनिधित्व भएको व्यवस्था छ यो। त्यसै मानेमा यो समावेशी संविधान बनाएका छौँ, समावेशी व्यवस्था छ। तर एउटा समस्या पनि छ, हेर्नुहोस्, यसमा कसैको पनि बहुमत आउन सक्दैन, कुनै पार्टीको बहुमत आउँदैन, कुनै पार्टीको पनि बहुमत आउन गाह्रो छ। तर बहुमत ल्याउनै पर्छ, सरकार बनाउनु त बहुमत हुनै पर्यो। त्यस कारण कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता छ, आवश्यकता छ। नमिले हुँदै हुँदै बाध्यतै हो। यो राम्रो कुरा पनि हो। कमसेकम चाहिँ नि कुनै पार्टीसँग मिलेरै काम गर्नु राम्रो पनि हो। मन परेको होस् मन नपरेको होस्, त्यस्तै छ, के गर्नु छ, त्यो काम गर्नुपर्ने समस्या हुन्छ। त्यस कारण चाहिँ नि यो पार्लियामेन्ट्री सिस्टममा के छ भने विपक्षी पार्टी होस्, एक प्रतिस्पर्धी पार्टी हो जसको सबैसँग एकसाथ मिलेर चाहिँ काम गर्ने हुनाले टलरेन्सका साथ, संयमका साथ अत्यन्तै चाहिँ सबैसँग मिलेर काम गर्नुपर्ने हाम्रो आवश्यकता छ। बाध्यता मैले भन्दिनँ, तर अहिलेको लागि आवश्यकता त्यही हो। त्यसै कारण चाहिँ सबै मिलेर बन्ने देश हो। त्यस कारण चाहिँ यो पनि अहिले समावेशी समानुपातिक आधारमा व्यवस्था छ, जो हाम्रो देशको जातीय सङ्गठन, जातीय चाहिँ व्यवस्था हो पहिलेदेखि नै आयो। यो अहिले हट्दा पनि हट्नेवाला छैन, समय लाग्छ, तर सबैलाई ठाउँ दिने प्रतिनिधित्व बनाउने व्यवस्था पनि हो। त्यस कारण चाहिँ यो अहिले सच्चा मानेमा यो समावेशी लोकतन्त्रात्मक गणतन्त्र छ, यो अत्यन्तै राम्रो छ। तर यसलाई चाहिँ मैले भने समस्याहरू छन्, तर समस्या नभएको कुनै समाज हुँदैन, समस्या नभएको व्यवस्था हुँदैन। त्यस कारण यो समस्या भए तापनि यसलाई समाधान गर्दै अगाडि बढाएर छिटो छ छिटो हाम्रो देशलाई सम्पन्न देश बनाउन सकिन्छ। र इकोलोजिकली पनि नेपालमा अत्यन्तै ठुलो चाहिँ यो भोलिका दिनमा चाहिँ यो चाहिँ हिमालय बचाउनु छ, जङ्गल बचाउनु छ, एकातिर पहाड बचाउनु छ, साथसाथै सब गरेको खण्डमा हाम्रो देश चाहिँ सच्चामा अगाडि बढ्दछ। यही काममा अहिलेको चाहिँ यस जीबी कोइरालाको जन्मदिवसको अवस्थामा जय नेपाल फाउन्डेसनले जो गर्नुभएको छ यसलाई उहाँलाई धन्यवाद दिँदै त्यस कारण चाहिँ मैले भनिसकेँ हामी अगाडि बढौँ, यो कुरा भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अब मैले के गर्ने भन्ने कुरा सोच्नु पर्यो तपाईँहरूले। आफूले के गर्ने? आशावादी भएनौँ हामी। आशावादी नभएपछि के हुन्छ भने तपाईँहरू बिरामी पर्नुहुन्छ, किनभने त्यो बडीको इम्युनिटी नै कम हुँदै जान्छ, मान्छेको सोच्ने शक्ति कम हुँदै जान्छ, आत्मबल कम हुँदै जान्छ। त्यो हुनु भएन। त्यसकारण यो सकारात्मक सोचलाई अझ हामीहरूले बढाउँदै अगाडि लग्दै गऱ्यौँ भने पक्कै पनि हामीहरू हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। गिरिजाप्रसाद कोइरालाको बारेमा भन्नुपर्दा एउटा स्टोरी, हुन त धेरै स्टोरी छ, एउटा स्टोरी चाहिँ नै भनिहाल्नु सानैमा। उहाँ मोरङको जिल्ला सभापति हुनुहुन्थ्यो अनि बीपी कोइरालाले उहाँलाई के भन्नुभयो भने, गिरिजा त यसपटक नउठ भनेर भन्नुभयो। उहाँले हुन्छ, एकदम आदर गर्ने गिरिजा माने बीपीले भनिसकेपछि हुन्छ सान्दाजु म भइहाल्छ नि भन्नुभयो। त्यसपछि जसलाई बनाउनु थियो उहाँले गएर के भन्नुभयो बीपीलाई भने, होइन सान्दाजु, गिरिजाबाबु पनि उठ्नु पर्यो, म पनि उठ्ने र गिरिजाबाबु हार दिनु पर्यो भनेर भन्नुभयो। त्यो गिरिजाबाबुले मान्नु भएन र उहाँ त्यसपछि कहाँ जानुभयो थाहा छ? आफ्नो साथी मनहरी बराल, तपाईँहरू धेरैले सुन्नुभएको होला, यताका साथीहरूले त सुन्नुभएको छ, तपाईँहरूले सुन्नुभएको होला, मनहरी बराल पुरानो साथी उहाँको, उहाँलाई लिएर भुटान जानुभयो। भुटानमा गएर अहिले भुटान पिपुल्स पार्टी भन्ने तपाईँहरूले सुन्या होला, त्यो पार्टी खडा गर्ने व्यक्ति गिरिजाप्रसाद कोइराला। त्यो आत्मबल, त्यो सकारात्मक सोच राखेको भएर उहाँले यो गर्नुभएको होला नि त। उहाँका धेरै स्टोरीहरू छन्, तपाईँहरूसित बसेर कुनै दिन गरौँला गफ, त्यो बेग्लै कुरा भयो। तर हामीहरू जहिले पनि के भनिरहेका छौँ भने हामीहरूले के पनि गरेनौँ, केही भएकै छैन यो देशमा भन्ने छ। म त इन्डियामा पढेको डाक्टर मान्छे, मेडिकल प्रोफेसनको डाक्टर, सबैले चिन्नुहुन्छ, कसै कसैले चिन्नुहुन्न होला। मेरा साथीहरू करिब करिब सबै अमेरिका र युके गए, तर इन्डियामा जब डेभलप हुँदै गयो मेडिकल फेसिलिटिजहरूको, बिस्तारै उनीहरू घर फर्किँदै आए। अहिले 80-90% मेरा साथीहरू इन्डियामा आफ्नै थाक थलोमा बसेर कोही बङ्गलोरमा होलान्, कोही दिल्लीमा होलान्, कोही मेरठमा होलान्, कोही कलकत्तामा होलान्, आफ्नो आफ्नो ठाउँमा आएर बसेका छन्। गर्न सकिँदैन भन्ने होइन, हामी सक्छौँ भन्ने सोच अब हामीहरूले बनाउन जरुरी छ। विदेशमा गएकाहरूलाई हामीहरूले गाली गरेर पनि केही फाइदा छैन, किन गाली गर्ने?
मान्छेले जहिले पनि के खोज्छ भने राम्रै ठाउँ खोज्छ। म आफैलाई हेर्छु, मेरो पुर्खालाई हेर्छु, कृष्णप्रसाद कोइरालालाई यसो सोचौँ, उहाँ विराटनगर किन जानुभयो? विराटनगर बस्नुभयो, तर रङ्गेली त्यो बेला सदरमुकाम थियो, उहाँले त्यहाँ अस्पताल बनाउनु भयो विराटनगरमा, स्कुल बनाउनु भयो, मन्दिर बनाउनु भयो। अनि बिस्तारै बिस्तारै उहाँको इच्छा त के भने विराटनगरलाई सदरमुकाम बनाउनु भयो सदरमुकाम। त हामी पनि माने विराटनगरमा जन्मियौँ, बिपी त बनारसमा जन्मिनुभयो, तर धेरै त विराटनगरमा हामी बस्यौँ नि त। हो त हामी सिन्धुलीको हो नि, यसै हेर्नु हो भने हामीहरूको पुर्खा त सिन्धुलीको हो। त मान्छेले आफ्नो थाकथलोहरू चेन्ज गरिरहेका हुन्छ। अहिले समस्या के भएको छ हामीहरूको भने गाउँघरमा सडक पुग्यो, विकास पुगिरहेका छ, तर तपाईँको मानिसको माइग्रेसन चाहिने काठमाडौँ, विराटनगर, पोखरा, वीरगञ्ज यस्तो ठाउँमा भइरहेको छ, बुटवल। त्यो कुरालाई हामीहरूले कसरी म्याच गर्ने, त्यतातिर हामीहरूको सोच अगाडि बढाउनुपर्छ। जय नेपाल फाउन्डेसनले यस्ता कुराहरूमा आफ्नो ध्यान पुर्याउँछ भन्ने विश्वास लिएको छु। नेपाली कङ्ग्रेसको कुरा गरौँ, सभापतिजीलाई त म फेसबुक त धेरै हेर्दिनँ, सामाजिक सञ्जालहरू, तर तपाईँहरूले गाली गरिरहनुहुन्छ, लेखिरहनुहुन्छ, भनिरहनुहुन्छ। उहाँले गरेको योगदानलाई होइन सुन्नु पर्यो। म राम्रै कुरा भन्दैछु सभापतिजी, मेरो कुरा सुन्नुहोस् न, म राम्रै कुरा भन्दैछु। सकारात्मक सोचले उहाँ तपाईँहरूले कहिले लेख्नु भएको छ म सोध्दैछु, तपाईँहरूलाई सोध्दैछु। सायद उहाँहरू जस्ता व्यक्तिहरूले बीपीको आह्वानमा जेल नगएको भए, डन्डा नखाएको भए, दुःख नगरेको भए तपाईँहरू यहाँ हुनुहुन्थ्यो भनेर म सोध्छु। तपाईँहरूले कहिले सोच्नु भएको छ यो कुरा? हामीहरूले सोच्न पर्यो। हाम्रा पुर्खाहरूले, हाम्रा सिनियरहरूले गरेको राम्रो कामहरूको पनि हामीहरूले भन्न सक्नुपर्छ। नेगेटिभ कुरालाई मात्रै हामीहरूले अगाडि बढायौँ भने हामीहरूको सोचै निराशाजनक हुन जान्छ। त्यसकारण पोजिटिभ उसबाट सोचौँ हामी। नेपालमा केही गर्न सकिँदैन भन्ने होइन, मेरो त इच्छा छ, सकिन्छ, गर्न सक्छौँ, तपाईँहरू हामीहरू मिलेर गर्ने हो। 7 सालको क्रान्ति सक्सेस हुन्छ भन्ठाने थियो कसैले, तर नेपाली कङ्ग्रेसको अगुवाईमा भएको होइन। 46 सालको जनआन्दोलन सक्सेस हुन्छ भन्ठाने थियो, मैले त लागेको थिएन त्यो बेला, हामीले पनि डन्डा खाएको, जेल गएको त्यो बेला, मलाई लागेको थिएन, कति त जन्मिनै भएको थिएन होला त्यो बेला। 62-63मा त बद्रीजी मैसँग हुनुहुन्थ्यो जेलमा, बद्री अर्याल, यो जय नेपाल फाउन्डेसनको अध्यक्ष, हामीसँगै 1.5 महिना 2 महिना कति जेल बसेको हो होइन। त हामीहरूले सक्छौँ भन्ने कुरा पहिले सोचौँ, त्यो कसरी हुन्छ? युवा पलायन भइरहेका छन्, तिनीहरूलाई कसरी एट्र्याक्ट गर्ने? तिनीहरूलाई एट्र्याक्ट गर्नलाई हामीहरूले गर्ने के हो भन्दाखेरि यहाँ रोजगारीका अवसरहरू सृजना गर्न सक्नु पर्यो। रोजगारीका अवसर सृजना गर्नलाई नेपाली कङ्ग्रेसै चाहिँदो रहेछ। किनभने 46 सालको आन्दोलनपछि किसुनजी प्राइम मिनिस्टर हुनुभयो, एमालेको सरकार थियो, त्यसमा मिलिजुली थियो, तर किसुनजीले एक वर्षभित्र चुनाव पनि गराउनु भयो। त्यसपछि तपाईँको 62-63को आन्दोलन भयो, त्यत्रो खुन खराबा भइरहेको थियो। गिरिजाप्रसाद कोइरालाले तपाईँको माओवादीलाई मिलाउनु भयो, अन्य दलहरूलाई मिलाउनु भयो, सबै दलहरू मिल्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त अप्ठ्यारो थियो, ल्यायौँ त हामीले गणतन्त्र। त्यसपछि सुशील कोइरालाले एमालेसित मिलेर संविधान जारी गर्यो।
तर एउटा कुरा कमन छ, त्यो कमन के छ भने नेपाली कङ्ग्रेसको नेतृत्व थियो, अहिले चाहिँ नि नेपाली कङ्ग्रेसको नेतृत्व छैन, फरक त्यति मात्रै छ। अब छिटोभन्दा छिटो नेपाली कङ्ग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्, सकारात्मक सोचबाट हामी अगाडि बढौँ भन्ने मेरो भनाइ हो। आदरणीय साथीहरू, हामी सक्छौँ। म तीन चारवटा कुरा मात्रै भन्छु, त्यो केही सबैले भनिरहेका छन्। हाइड्रो पावर क्लिन इनर्जी भन्छौँ नि हामी, हाइड्रो पावर सोलरमा अलिकति हामी कमजोर भएका छौँ, हामीहरूले त्यसलाई अगाडि बढाउनु पर्नेछ। सोलर पावर, अल्टरनेट इनर्जीका अरू पनि रिसोर्सेसहरू छन्, सोर्सेसहरू छन्, तिनीहरूलाई हामीले कसरी युटिलाइज गर्ने। त्यस्तै तपाईँको एग्रिकल्चर, खेतीमा अब यो सामान्य खेती गरेर मात्रै हुँदैन। तपाईँहरूलाई लाग्ला यसले बोल्यो बेसी भनेर, तर म अहिले पनि 20 बिघा उखु लगाउँछु नि, म 20 बिघा छ मेरो। तर अब सरकारको सोच हेर्नुहोस् कति गलत छ यो सरकारको सोच, सभापतिजीलाई थाहा नै छैन। 25 वर्षदेखि सुगर केनमा उखु किसानलाई 25 वर्षदेखि अनुदान दिइरहेका थियो, यसचोटि अनुदान छैन। किन छैन भन्दाखेरि सरकारसित पैसा छैन अरे। कति पैसा लाग्थ्यो भन्दाखेरि जम्मा 1.5 अरब रुपियाँ पनि लाग्दैन थियो, 1 अरब 40-45 करोड लाग्थ्यो। मन्त्रीहरू गएको गई देख्छु म विदेश, अरे दुई चारचोटि मन्त्रीहरू नगइदियो भने त 1.5 अरब रुपियाँ त यहीँ उठिहाल्छ। यस्तो यो सोच हामीले बनाऊ, यो सोच राखौँ, मलाई नदिए पनि हुन्छ, तर आम किसानहरू जो उखु खेती गर्छन् तिनीहरूलाई त दिनु पर्यो नि। 70 रुपियाँ पर क्विन्टल दिइन्थ्यो, अब त्यो पनि दिँदैन, पैसा छैन अरे। त किसानहरूको लागि अब हामीहरूले अलि नयाँ टाइपले हेर्नु पर्यो। त्यो के भनेदेखि अब यो धान खेती या तपाईँको दलहनहरू भन्छ, दालहरू, यिनीहरू गरेर मात्रै हुनेवाला छैन। अलि हाई क्रप हिसाबले हामी जानु पर्यो। चियाको भयो, कफी तपाईँहरूलाई थाहा छ, वर्ल्डको 4th best coffee नेपालमा प्रोडक्सन हुन्छ, त्यसलाई बढाउँ, हामी अगाडि लगाउँ, विदेशमा पठाउँ, चल्छ त, गरिरहेका छन् मान्छेले। चिया पनि गरिरहेका छन्। तपाईँ इलामको त्यो चापागाईको एउटा चिया बगान छ, त्यहाँ जानुहोस्, उहाँको 90% टी सबै जर्मनी जान्छ। गर्नेले गरिरहेका छ, हामी खालि कुरा मात्रै गरिरहेका छौँ। त सकारात्मक भएर हामी सोच्नु पर्यो। अब हाई क्रपमा हामीहरूले ध्यान दिनु पर्यो भन्ने मेरो भनाइ। तेस्रो कुरा, अब हामीहरू यो डिजिटलाइजेसनको कुरा गर्छौँ, आइटीका कुरा गर्छौँ, त्यो त ठिक छ, राम्रो हो। तर किसानको उसमा किसानलाई कसरी हामीहरूले डिजिटलाइजेसनको फाइदा पुर्याउने त्यो त हेर्नु पर्यो नि। अरू देशमा छ, उनीहरू ड्रोन चलाएर तपाईँको यो के यो मल खादहरू हालिरहेका छन्, त्यहाँबाट तपाईँको प्राइस त्यहीँबाट थाहा हुन्छ, उत्पादन त्यहीँबाट बढिरहेको छ। यो कुराहरू तल्लो तहको उसको लागि चाहियो। त्यसको लागि के चाहियो भन्दाखेरि सिटिभिटीको राम्रो ट्रेनिङहरू, स्कुल्सहरू खोल्नु पर्यो। सातै प्रदेशमा राम्रो खोलौँ सिटिभिटीको। हेल्थ र एजुकेसनलाई सामाजिक सुरक्षासित जोडेर अगाडि गयौँ भने पक्कै पनि। र टुरिज्म तपाईँको कस्तो छ भने हाम्रो छिमेकी देशमा बाट त्यहाँको प्रधानमन्त्रीजी मुस्ताङ जानुभयो, मुक्तिनाथमा भिड लागेको छ भारतीयहरूको। लगाउँ न प्रधानमन्त्री, उप प्रधानमन्त्री जो जो बाहिरको हुनुहुन्छ उहाँहरूलाई अरू अरू ठाउँमा लगाउँ। हाम्रो Religious tourism, cultural tourism, adventurous tourism, spiritual tourism, यो हिमाल चढ्नेहरू त टुरिज्म भइहाल्यो यिनीहरू त। यो हामीहरूको धेरै अवसरहरू छ, त्यो अवसरहरूलाई हामीहरूले नगुमाउँ। अब हामीहरूले गुमाउन थाल्यौँ भने हामी अप्ठ्यारोमा पर्छौँ, पक्कै हो त्यो चाहिँ। र अर्को कुरा, मेरो आफ्नो इच्छा, प्रति व्यक्ति तल्लो तहको मानिसलाई 50,000 रुपियाँ तलब आउन सक्ने हामीहरूले बनाउन सक्यौँ भने नेपाल खुसहाल देश हामीहरूले बनाउँछौँ भन्ने सकारात्मक सोचको साथ म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।